तुला राशि हुने जातकहरूका लागि 2081 सालको मंसिर महिना के कस्तो रहेको छ भन्दा हुँदै यो महिना तुला राशिको प्रारम्भिक महिनाको प्रारम्भिक समयमा भने मंसिर महिनामा प्रारम्भिक दिनहरूमा आर्थिक समस्याहरू आउने सम्भावना देखिन्छ। विभिन्न खालका कार्य गरिरहँदाखेरि आर्थिक अभावको स्थिति देखा पर्न सक्छ। आर्थिक सन्तुलनमा केही तलमाथि हुनका कारणले गर्दा हुँदै दिन दैनिकी क्रियाकलापमा समेत परिवर्तन आउन सक्ने, अर्थ अभावका कारणले गर्दा हुँदै बनाइएका योजनाहरू समेत समयमै लागू गर्न नसकिँदाखेरि पछि पर्न सकिने स्थिति रहन सक्छ भने आफ्नो कार्य अरूमाथि छोड्नुपर्ने स्थिति रहन सक्छ र आफूले गरिरहेका कार्यहरू अरूलाई सुम्पिँदाखेरि अनावश्यक र ठूलो समस्या पर्न सक्छ, चुनौती आउन सक्छ, जसको जिम्मेवारी आफूले लिनुपर्ने स्थिति रहने भएका कारणले गर्दा हुँदै चाहिँ तुला राशि हुने व्यक्तिको प्रारम्भको मंसिर महिनाको अवस्था भने केही चुनौतीपूर्ण रहन सक्छ। र दोस्रो सातामा, मंसिर महिनाको दोस्रो सातामा चाहिँ तुला राशि हुने व्यक्तिहरूलाई आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नु पर्ला। दोस्रो सातामा स्वास्थ्य स्थितिमा समेत केही खराबी आउन सक्ने, मौसमी समस्याले बिरामी बनाउन सक्ने अथवा विभिन्न प्रकारको चाहिँ बिराम अथवा स्वास्थ्य बिग्रने कारणले गर्दा हुँदै चाहिँ कार्यक्षेत्रमा समेत नकारात्मक प्रभाव पर्न सक्ने र स्वास्थ्य स्थिति बिग्रन सक्ने स्थिति रहन सक्छ। यदि विदेशको लागि प्रयत्न गरिरहने व्यक्तिहरूका लागि भने यो महिना अत्यन्त सफल योगको महिना रहेको छ। वैदेशिक क्षेत्रका लागि तयारी गरिरहेका, वैदेशिक क्षेत्रको व्यापार व्यवसाय, उद्योग तथा रोजगारी साथै वैदेशिक क्षेत्रमा अध्ययन अध्यापन गर्नका लागि योजना बनाइरहेका व्यक्तिहरूका लागि भने तुला राशिको लागि यो महिना अत्यन्त शुभ महिनाको रूपमा रहेको छ। वैदेशिक क्षेत्रका यात्राहरू हुन सक्ने, लामो दूरीको यात्रा हुन सक्ने, घर परिवारबाट टाढाको यात्रामा जानुपर्ने योग समेत रहेको देखिन्छ भने यो महिनामा तुला राशिको प्रेम सम्बन्धमा हल्का केही समस्याहरू आउन सक्छन्। प्रेममा रहेका व्यक्तिहरूका लागि, दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि चाहिँ अरूका कारणले गर्दा हुँदी, अरूको भनाइमा लाग्दा हुँदी आफ्नो प्रेम, दाम्पत्य जीवन, पारिवारिक जीवनमा केही शङ्कास्पद गतिविधिहरू अथवा शङ्का मडारिन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। दाम्पत्य जीवनमा जीवनसाथीको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। आफ्नो चाहिँ दाम्पत्य जीवनमा रहने व्यक्तिहरूले चाहिँ जीवनसाथीको स्वास्थ्य स्थितिमा समेत केही समस्या देखा पर्ने भएका कारणले गर्दा हुँदै चाहिँ चिन्तित अवस्थामा रहनुपर्ने अथवा स्वास्थ्य स्थितिले गर्दा हुँदै चाहिँ केही मनमा चाहिँ भ्रमहरू सिर्जना हुन सक्ने भएकाले सावधानीका साथ आफूलाई चाहिँ अगाडि बढाउनुहोला। साथै विशेष गरी यो समयमा चाहिँ तुला राशि हुने व्यक्तिहरूले चाहिँ कार्य गरिरहँदाखेरि विभिन्न खालका चाहिँ कार्यक्षेत्रमा चुनौतीहरू देखा पर्न सक्छन्। चुनौतीलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। र तुला राशि हुने व्यक्तिहरूको मंसिर महिना लाभ लिन बढी नै मेहनत गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। यो महिनाभरि नै चुनौतीपूर्ण महिना रहेकाले गर्दा हुँदै आफ्ना कार्यक्षेत्रहरूमा गरिएका कामहरूबाट लाभ लिनका लागि चाहिँ विशेष दौडधुपका साथ मेहनत गर्नुपर्ने देखिन्छ भने विलासी वस्तुका लागि भने धन खर्च हुन सक्छ। आफ्ना दैनन्दिन दैनिकी क्रियाकलापहरूमा परिवर्तन आउने र धन सञ्चित भएको धन रकम चाहिँ विलासी वस्तु किन्नमा अथवा विलासी वस्तुको चाहिँ उपभोग गर्नमा खर्च हुन सक्छ। साथै यो महिनामा चाहिँ शिर तथा आँखाको समस्याले सताउन सक्ने, स्वास्थ्य समस्या आउन सक्ने, विभिन्न खालका मौसमी स्वास्थ्यका कारणले गर्दा हुँदै शिरमा र आँखामा समस्या देखा पर्न सक्छ। केही धनमाल हराउन सक्ने वा ठगीमा परिन सक्ने स्थिति पनि रहने भएका कारणले सजग रहनुहोला। यात्रा गर्दा अथवा घरमा आफ्ना सम्पत्ति, बहुमूल्य वस्तु, गहर गहना अथवा आफ्ना धन सम्पत्तिहरू चाहिँ सुरक्षित राख्नुहोला। कसैले ठगी गर्न सक्ने अथवा करार सम्झौता गर्दा अथवा कुनै पनि एग्रिमेन्ट गर्दा हुँदै चाहिँ आफूलाई चाहिँ फसाउन सक्ने र आफूसँग भएको सम्पत्ति हत्याउने चेष्टा गर्ने स्थिति रहन सक्ने भएकाले विशेष सजगता रहनुहोला। यात्राका क्रममा आफ्ना सामग्रीहरू हराउने, चोरी हुन सक्ने भय रहने देखिन्छ। अवसरका लागि भने त्याग समेत गर्नुपर्ने स्थिति रहन सक्छ। एउटा अवसर प्राप्तिका लागि अर्को उपलब्धि, अर्को अवसर त्याग गर्नुपर्ने अथवा एउटा चुनौतीका लागि एउटा अवसर त्याग गर्नुपर्ने स्थिति रहन सक्छ।
तर समय लागे पनि लगनशील हुने व्यक्तिहरूका लागि भने उपलब्धि दिलाउने खालको सम्भावनाका केही ढोकाहरू पनि रहन सक्छन्। पढाइ लेखाइ, सङ्गीत र कलातर्फका व्यक्तिहरूका लागि भने अत्यन्त राम्रो समय रहेको छ। आफ्नो प्रतिभाको मूल्याङ्कन हुने समय रहेको छ। लेखन कार्य, पढाइ, सङ्गीत, कलात्मक क्षेत्र अथवा वाणी प्रदत्त कार्य गर्ने, व्यवसाय गर्ने, रोजगारी गर्ने व्यक्तिहरूका लागि भने यो महिना सर्वश्रेष्ठ महिनाको रूपमा रहेको देखिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि। र अध्ययन अध्यापनका क्षेत्रमा लागेका व्यक्तिहरूले मेहनतले प्रशंसा प्राप्तिको सम्भावना महिनाको महिना रहेको छ। पुरस्कार आदि प्राप्तिको सम्भावनाको महिना रहेको छ भने बहुमूल्य वस्तु सङ्ग्रह गर्ने योग पनि रहेको छ। यो महिना विलासिताका वस्तुका साथसाथै कुनै पनि प्रकारका भविष्यमा आवश्यक पर्ने बहुमूल्य वस्तुहरू चाहिँ सङ्कलन गर्ने अथवा खरिद गर्न सक्ने योग समेत बन्न सक्छ भने प्रेम र मित्रताको बन्धन केही मात्रामा कसिन सक्छ। समय चल्दै जाँदाखेरि महिनाको उत्तरार्धको समयमा प्रेम र मित्रतामा केही सहज वातावरण बन्न सक्छ। विश्वास पात्रहरूले साथ दिनका कारणले गर्दा हुँदी रोकिएका आएका चुनौतीहरू समेत समाधान हुँदै जाने समय रहेको छ। व्यवसाय र उद्योग धन्दामा लाभ उठाउन सकिने समय रहेको छ। उत्तरार्धको समयमा भने शुभचिन्तकहरूको सुझावलाई विशेष ध्यान दिएर अगाडि बढ्न सकेको खण्डमा भने आफूलाई आइपरेका चुनौती समस्या समाधान गर्नमा समेत केही हदसम्म चाहिँ पार गर्न सकिएला। प्रतिद्वन्द्वीहरूले समेत हार खानेछन् र सामाजिक प्रतिष्ठा र मान सम्मान वृद्धि भएर जान सक्ने समय रहेको छ। यसरी हेर्दा सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि चाहिँ पद प्रतिष्ठा प्राप्तिको सम्भावनाको महिना रहेको छ मङ्सिरको उत्तरार्धको समयमा तुला राशि हुने व्यक्तिहरूका लागि। तर आलोचनाबाट भने सदैव जोगिनुपर्ने हुन सक्छ। आफूले गरेका कार्यहरूबाट चाहिँ आफू नै आलोचित बन्नका कारणले गर्दा हुँदै समाजमा केही मात्रामा भने आफ्नो पद प्रतिष्ठामा आँच आउन सक्ने स्थिति रहन सक्छ। साथै यात्राका क्रममा दुर्घटनाका भयहरू हुन सक्छन्। दुर्घटना साथै माल सामग्रीको चोरी र हराउन सक्ने डर भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कृषि पशु चौपायाबाट मध्यम फलदायी अवस्था रहन सक्छ। तर सेवा क्षेत्रमा लागेका व्यक्तिहरू, कलात्मक सेवाका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने अत्यन्त धेरै उपलब्धिमूलक महिनाको रूपमा रहेको छ तुला राशिका लागि मङ्सिर महिना भने। सामान्य रूपमा चाहिँ व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखानामा भएका व्यक्तिहरूका लागि समेत मध्यम खालको चाहिँ फल प्राप्तिको समय रहन्छ। साझेदारी व्यापारबाट भने केही घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। यो महिना सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूका लागि त्यति उत्तम फल प्राप्त नहोला। सेयर बजार कारोबारमा चाहिँ केही मन्दी छाउन सक्ने र आफूले गरेका लगानीहरूबाट केही घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। शारीरिक अवस्था कमजोर बन्दा बन्दै पनि काममा सहभागी बन्दाखेरि आलस्यता वृद्धि हुन सक्ने, दौडधुपका साथ काम गर्नुपर्ने भएका कारणले गर्दा हुँदी भने केही आरामको जरुरत पर्न सक्ने स्थिति रहन सक्छ। आफूभन्दा टाढाका साथीभाइहरूबाट चाहिँ शुभ समाचार प्राप्तिले चाहिँ महिनाको उत्तरार्धको समयमा चाहिँ अत्यन्त मन हर्षित बनाउन सक्ने समय रहेको छ तुला राशिका लागि मङ्सिर महिना। आफन्तजन, घर परिवारका सदस्य अथवा आफ्ना परिवारका सदस्य र सन्ततिहरूको प्रगतिका कारणले गर्दा हुँदै चाहिँ भने मन हर्षित हुन सक्ने स्थिति रहन सक्छ र अप्रत्याशित क्षेत्रबाट कुनै एउटा नयाँ योजना अथवा कुनै प्रस्तावहरू आउन सक्ने स्थिति पनि रहन सक्छ। नयाँ नौलो प्रस्तावको अवस्था पनि आउन सक्ने स्थिति रहन सक्छ। यसरी हेर्दा हुँदै 2081 सालको मङ्सिर महिना तुला राशिको प्रारम्भिक र मध्य समय महिना भने केही चुनौतीपूर्ण भए पनि उत्तरार्धको समयमा भने विभिन्न अवसरहरू प्राप्तिको योग बन्न सक्ने स्थिति देखिन्छ 2081 सालको मङ्सिर महिना तुला राशि हुने व्यक्तिहरूका लागि।